नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम इस्यु अफ the डेमा। म Rohan Shrestha. Issue of the डेको आजको यस श्रृङ्खलामा हामी यति बेला शिक्षकहरू आन्दोलनमा छन्। विगत लामो समयदेखि आन्दोलनमा बसिरहँदा पनि माग पुरा हुन सकेको अवस्था रहेको छैन भनेदेखि शिक्षक आन्दोलनकै कारणले गर्दाखेरि पठन पाठन ठप्प भएको अवस्था रहेको छ। नयाँ भर्नाका कुराहरू पनि आइरहेका छन्, त्यसमा पनि समस्या सृजना भयो भनिरहेको छन्। फेरि त्यसमाथि पनि पछिल्लो समयको कुरा गर्ने हो भनेदेखि शिक्षा मन्त्रीले राजीनामा दिनुभएको अवस्था रहेको छ। अब यो विषय थप पेचिलो बन्दै गएको छ, कसरी अगाडि बढ्छ लगायतका प्रश्नहरू छन्। तिनै विषयमा चर्चा गर्नको लागि यति बेला हामीसँग हाम्रो स्टुडियोमा शिक्षण सिकाइ अनुदानका केन्द्रीय महासचिव, त्यस्तै गरेर जनभावना क्याम्पस चापागाउँका उपप्राध्यापक सञ्जय तिमल्सिना र नेपाल राष्ट्रिय अभिभावक सङ्घका राष्ट्रिय अध्यक्ष कोशबहादुर जीसी आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँहरू दुवैजनालाई।
हस्, धन्यवाद।
विषयवस्तुको उठान चाहिँ सञ्जय सरबाटै गरेँ।
हस्,
सञ्जय सर, अब चैत्र 20 गतेबाट तपाईँहरू आन्दोलनमा हुनुहुन्छ होइन?
हजुर
अब समस्या भएका छन्, आम पब्लिकलाई पनि समस्या भएको छ। त्यही समस्या बुझेरै तपाईँहरूले सम्भवतः पछिल्लो समय चाहिँ 9 बजेदेखि 11 बजेसम्म भनेर चाहिँ आन्दोलनलाई छुट्याउनु पनि भएको छ, समय अवधिलाई छुट्याउनु पनि भएको छ। समय अवधि छुट्याएर मात्रै केही हुँदैन रहेछ। मूल विषयमा चाहिँ त्यो कहिले तात्विक रूपमा त्यसले चाहिँ निष्कर्ष निकाल्छ भन्ने चाहिँ एउटा अहम प्रश्न बनिरहेको अवस्था रहेको छ।
हजुर।
विषय कहाँसम्म पुगेको छ, के कुराले अड्किरहेको छ, कहाँनिर गएर चाहिँ यो अल्पविराम यो के कमा लागेको जस्तो भएको छ? अब त हुँदा हुँदा शिक्षा मन्त्रीले राजीनामै दिनुपर्ने अवस्था चाहिँ सृजना भयो। किन खेद्नु भएको यति सरकारलाई, शिक्षा मन्त्रीलाई?
अब खेद्ने भन्ने कुरामा चाहिँ अब हामीले वास्तवमा हाम्रो अभिभावक हो, हामीले खेदेको होइन उहाँलाई। ठ्याक्कै भन्दा चाहिँ हामी सँगै थियौँ शिक्षा मन्त्रीसँगै, तर उहाँले चाहिँ राजीनामा दिएर छोडेर जानुभयो, हामी अहिले टुहुरा भएको छौँ। ठ्याक्कै भन्नुपर्दा चाहिँ हाम्रो अभिभावक शिक्षा मन्त्री मात्रै नभएर नेपाल सरकार, जसले चाहिँ 20 गतेदेखि पहिला नै हामीले यो कुरा जाहेर गरिसकेका थियौँ। हामीले पटक पटक
त्यही त, अब उहाँको हकमा कुरा गर्ने भने कति राम्रो राम्रो कुराहरू ल्याउनु भएको रहेछ नि त होइन? अब 17,300 बनाउने, इसिडीका शिक्षकको तलबको कुराहरू होइन, सामाजिक सुरक्षा कोषको नयाँ प्याकेज बनाउने, दुर्गम भत्ता उपलब्ध गराउने, ग्रेड समायोजन, मर्यादा क्रम कायम गर्ने, हाललाई निजामती अस्पतालबाट शिक्षकको उपचारमा चाहिँ छुटको व्यवस्था लगायतका चाहिँ अनेक सातबुँदा तयार पनि पार्नु भएको रहेछ।
हजुर हजुर हजुर
सरसर्ती हेर्दाखेरि कता कता चाहिँ यो चाहिँ शिक्षक आन्दोलनलाई सल्ट्याउने प्रयासमै हुनुहुन्छ जस्तो पनि देखिन्छ।
होइन, हामीले के भन्नुपर्छ भने शिक्षा मन्त्रीज्यूबाट जुन सकारात्मक पहल भएको थियो त्यो पहल कदमीको हामी सम्पूर्ण शिक्षक वर्गले हामी उहाँलाई सम्मान गर्छौँ, हामी सल्युट गर्न चाहन्छौँ। तथापि हामी मैदानमा गेम खेल्छौँ, फुटबल खेल्यौँ भने गोल नगरिकन त्यसको अर्थ पनि रहँदैन। अहिले यहाँ यस्तै भयो, उहाँले गोल नगरिकन बिचैमा मैदान छोडिदिनु भयो। अब हामी सडकमै छौँ। हामीले नेपाल सरकारलाई त्यति ठुलो धेरै ठुलो माग पनि राखेका होइनौँ। हामीले शिक्षकहरू समस्यामा छन्, लामो समयदेखि इसिडीका शिक्षकदेखि लिएर तपाईँ विद्यालय कर्मचारी, राहत, सिकाइ अनुदान, प्राविधिक धार, इभन स्थायीका समस्याहरू, तमाम समस्याहरूलाई चाहिँ नेपाल सरकारले अभिभावक भएर सम्बोधन गरिदिनुपर्छ। जसो कारणले गर्दा शिक्षकहरू विद्यालय फर्किनको लागि चाहिँ राजी हुनुहुन्छ भनेर हामीले हाम्रो यो इच्छाले पनि भएको होइन सर।
आजको डेटसम्म आइपुग्दाखेरि के चाहिँ भयो त? पछिल्लो उपलब्धि के छ? केही छनक देखिन्छ? अब वैशाख 11 गतेबाट तपाईँको चाहिँ यतातिर प्लस टूको इक्जाम अगाडि बढ्ने भनिसकेको अवस्था रहेको छ। तपाईँहरूको फेरि यतातिर चाहिँ गर्न दिन्न पनि भन्नुभएको छ। अनेक कुराहरू यति बेला आइरहँदाखेरि के त, के तपाईँहरूले अब के चाहिँ गर्नुहुन्छ त? कसरी अगाडि बढ्छ यो विषय? के भइरहेको छ यतातिर? अलिकति कङ्क्रिट कुरामा जाउँ न सर।
अब हामी के चाहिँ गर्छौँ भन्नुभन्दा पनि हामी अभिभावकले हामीलाई कसरी संरक्षण गर्नुहुन्छ भन्ने कुरामा हामी पर्खेर बसेका छौँ।
भन्नाले अभिभावकले
नेपाल सरकार हाम्रो अभिभावक हो। हामीलाई परेका तमाम समस्याहरू हामीले राखिसकेका छौँ। सरलाई यो अवगत गराउँ कि 2080 सालमा नेपाल सरकारसँग हाम्रो एउटा गम्भीर एउटा वार्ता भए पश्चात जति बेला असोज 2 गते सबै 75 जिल्लाबाट सरहरू काठमाडौँ आउनुभयो। काठमाडौँमा आइसकेपछि हामीले 2 गते 3 गते एकदम विशाल हामीले जुन एउटा सहरको सहभागिता थियो, एउटा शिक्षक सागर यहाँ उर्लिएको थियो। त्यसपछि मन्त्रालयले, नेपाल सरकारले हामीलाई वार्ताको लागि लबिङ गर्यो। हामी शिक्षा मन्त्रालयमा बस्यौँ शिक्षा मन्त्रालयमा लबिङ, उहाँ शिक्षा मन्त्रालयमा बसिसकेपछि चाहिँ यो बस्नुको कारण पनि छ सर। म भन्न चाहन्छु हामी विद्यालय विद्यार्थीप्रति हामी जवाफदेही छौँ के सर।
अहिले पनि जवाफदेही छौँ। म भन्छु अहिले हाम्रा प्यारा नानी बाबुहरू जो हामी शिक्षकलाई रोडमा देखिरहनु भएको छ, मेरा नानी बाबुहरूले पनि मलाई रोडमा देख्न चाहनुहुन्न, तमाम शिक्षकलाई रोडमा देख्न चाहनुहुन्न, किनभने हामीले जुन आन्दोलन गरेका छौँ एकदम रचनात्मक तरिकाले हामीले सडकमा गरिरहेछौँ। तपाईँ देख्नुहुन्छ एउटा सानो बिरुवा मासेका छैनौँ, एउटा दुबोलाई के अरे टेकेका छैनौँ, फोहोर गरेका छौँ भने हामीले आफैले त्यसलाई सङ्कलन गरेर हामीले बेलुका हामी आफआफ्नो घर गएका छौँ।
को सर, अब यो शिक्षकहरू यति बेला आन्दोलनमा छन्, विद्यार्थीको पठन पाठन ठप्प छ। अभिभावकको नजरियाबाट हेर्दाखेरि चाहिँ मेरो बच्चाले कहिले पढ्न पाउँछन्, कहिले चाहिँ एसईको रिजल्टको लागि तयारी के छ, प्लस टूको इक्जाम अगाडि छ, प्लस टूको इक्जाम गर्न दिन्नौ भनेर चाहिँ देखाइदिन्छौँ भन्ने सम्मको चाहिँ अभिव्यक्ति आएको छ शिक्षकहरूबाट। यो कतिसम्मको चाहिँ जायज कुरा हुन आउँछ को सर?
धन्यवाद। यो अत्यन्तै अहिले सान्दर्भिक र यो अहिले चाहिँ सबैको चाहना, सबैको आकाङ्क्षा भित्रको विषयवस्तुभित्र हामी छौँ अहिले। जहाँसम्म अहिले शिक्षक आन्दोलन पश्चात सिर्जना भएको परिस्थितिको बारेमा हामी अलिकति त्यसको मूल्याङ्कन र लेखाजोखा गर्न खोजिरहेको छौँ अहिले हामीले। शिक्षक आन्दोलन एक अर्थमा उहाँहरूको पेसागत हकहितको लागि त्यो एउटा उपयोगी सार्थक बन्न सक्छ, तर त्यसपछि सिर्जना भएको परिस्थिति चाहिँ के हुनसक्छ, त्यो अभिभावकहरूलाई प्रतिपादक पनि हुनसक्छ।
त्यो भन्नाले
भनेको अर्थ अहिले अभिभावकहरू चाहिँ पीडित अवस्थामा हुनुभयो, किनभने आफ्नो बालबच्चा घरै छन्। अहिले दिनौँ कति अभिभावकले हामीलाई फोन गर्नुहुन्छ, बालबच्चा कहिले स्कुल खोल्छ, के छ वातावरण, यहाँहरूको पहल के जारी छ, सरकारले के गरिरहेछ, यहाँहरूले त्यो कुरा हामीलाई अपडेट गरिदिनुहोस् भनेर पनि कतिपय अभिभावकले हामीलाई फोनको मार्फत सोधिराख्नु भएको छ र हामीले आफ्नो तर्फले जवाब दिइरहेछौँ हामीले, किन राज्यको कुरा सबै कुरा हामीलाई जानकार नहुन सक्छ। अब हामीले चाहिँ के भने अब त्यहाँ वार्ता जारी छ, त्यहाँ चाहिँ शिक्षकहरू साथीहरूका मागलाई सम्बोधन गर्ने उपायको खोजी गरिँदैछ। अहिले तत्कालै अहिले मौजुदा शिक्षा ऐनबाट कति सम्भव हुन्छ त्यसको सम्बोधनको बाटो एउटा खोजिँदैछ र अब नयाँ सङ्घीय शिक्षा ऐन जारी भएपछि कति कुरा सम्बोधन गर्ने भन्ने विषयमा अर्को ढङ्गले छलफल भइरहेछ भनेर हामीले भनिरहेछौँ। कहाँसम्म कति सत्यता हो, कति व्यवहारिक अव्यवहारिक आफ्नो ठाउँमा छ, हामीले यसरी भनिरहेछौँ। र हामीलाई अहिले पनि के लाग्छ भन्दाखेरि अहिलेको सरकारले पनि अहिले शिक्षकले अघि सारेका तमाम जुन इस्युहरू छन्, उहाँहरूको मागहरू छन्, त्यो झन्डै झन्डै 50% अहिलेको शिक्षा ऐनमा टेकेर पनि गर्न सक्ने अवस्था देख्छौँ हामीले। र कतिपय
तपाईँहरूको बुझाइ चाहिँ के हो? अब उहाँहरूको माग चाहिँ सम्बोधन हुनै नसकेको भन्ने कुरा हो कि अथवा चाहिँ पछिल्लो समय के भनेदेखि अझ सामाजिक सञ्जालहरू हेर्ने र हाम्रा चाहिँ श्रद्धेय राजनैतिक दलका चाहिँ नेताहरूले भनेका अभिव्यक्तिहरू पनि सुन्ने हो भनेदेखि चाहिँ अलि बढी चटक्के भयो है यो आन्दोलन भन्ने किसिमका चाहिँ अभिव्यक्तिहरू पनि आउँछन् होइन? यो तपाईँहरूले पनि सुन्नुभएको होला होइन? तपाईँको मनन, तपाईँले बुझिरहँदाखेरि चाहिँ कतिसम्मको चाहिँ फ्लेक्सिबल भएको अवस्था देखिएको छ?
अब हामीलाई कस्तो लाग्छ भन्दाखेरि अब अहिले जुन शिक्षक नेतृत्व र नेपाल सरकारको बिचमा जुन पटक पटक वार्ताका वातावरण सिर्जना भयो, जो निष्कर्षविहीन अवस्थामा पुगिरहेछ र विगतका सम्झौता कार्यान्वयनको कुरा उहाँहरूले उठाइराख्नु भएको छ। र अहिले पनि कस्तो लाग्छ भन्दाखेरि मिनिमम कुराहरूमा एउटा विश्वासको आधार सिर्जना गरेर, जस्तै अहिले तत्काललाई हामीले यति यति कुराहरू हामीले समाधान गर्न सकिन्छ भनेर एउटा विश्वासको आधार त्यो प्रत्याभूति टिचर साथीहरूलाई बुझाउन सक्ने सरकारले गर्न सकेको अवस्था छैन एकातिर। र अनि टिचर साथीहरूले पनि के चाहिँ भनिराख्नु भएको छ भन्दाखेरि हामीले एक थान शिक्षा ऐन खल्तीमा राखेर घर फर्किन्छौँ भन्नुभएको छ। र त्यो पनि हामीलाई कस्तो लाग्छ भन्दाखेरि ऐन भन्ने कुरा सजिलै भन्ने चिज होइन, किनभने पचासौँ वर्षलाई त्यसलाई चाहिँ आकलन गरेर गर्ने चिज हो नि त ऐन भनेको त। ऐन भनेको त त्यहाँ दफावार छलफलको कुरा हुन्छ नि त, प्रत्येक प्रत्येक शब्दको अर्थ लाग्छ। त त्यो चाहिँ ओभरनाइट शिक्षा ऐन हुन्छ जस्तो हामीलाई त्यस्तो लाग्दैन, किनभने ओभरनाइट त्यहाँ धेरै कुराहरू छन्। हामीले पनि यस विषयमा मान्यहरूसँग पनि कतिपय हामीले जो शिक्षा समितिमा अहिले चाहिँ रहेर काम गरिराख्नुको मान्यहरू हुनुहुन्छ उहाँ,
यो कुरालाई मनन गर्ने हो भनेदेखि अब शिक्षकहरू यति बेला आन्दोलनमा हुनुहुन्छ होइन, उहाँहरूको आन्दोलन जायज छ, धेरै हदसम्म उहाँहरूले पाउनुपर्ने उहाँहरूको सेवा सुविधा लगायतका जति पनि माग छ त्यो पुरा हुनुपर्छ। तर यसको मतलब यो होइन कि विद्यालय नै ठप्प गर्ने,
अब यही त अब हामीलाई दुविधा कुरा। जस्तै अहिले अभिभावकको आम चाहना भनेको विद्यालय सुचारू हुनुपर्छ भन्ने एकसूत्रीय माग छ।
त्यसमा शिक्षकहरू फ्लेक्सिबल हुनुपर्छ कि पर्दैन?
किनभने होइन, अब सुरुका केही दिनमा अभिभावक बोल्नु भएको थिएन, किनभने यो आन्दोलन यति लम्बिन्छ भन्ने आकलन गर्नुभएको थिएन। 2 दिन 4 दिन 7 दिन हप्ता दिन चल्ला भन्ने थियो, सम्झौता होला भन्ने थियो। तर अब के भयो, त्यसले त्यसपछिका प्रभावहरू जुन परे, त्यसले जुन भर्ना विद्यार्थीको रिजल्ट, अनि परीक्षाको चाहिँ के अरे जुन सेड्युल आदि यावत सबै कुराहरूलाई जुन असर पार्यो यसले, यसपछि अभिभावकहरू अलिक चिन्तित हुनुभयो, किनभने यो अब नियमित काममा असर पार्यो। अब बालबच्चाको भोलि अर्को नेक्स्ट सेसनमा कसरी जाने, बालबच्चा त्यो विद्यालयमा पढाउने कि अर्को ठाउँमा लाने भनेको अर्थ अहिले त के पनि देखियो भने कतिपय प्यारेन्ट्सहरूले बच्चाहरू डाइभर्ट गरेको खबर पनि हामीलाई आइरहेछ। भनेको अर्थ जसले हिजो प्राइभेट संस्थागत विद्यालयमा लग्नु भएको थिएन, अहिले त्यो कतिपय प्यारेन्ट्सहरूले बिस्तारै त्यो चाहिँ संस्थागत विद्यालयमा लगेका चाहिँ खबरहरू पनि हामीलाई आइरहेछ। त्यसले गर्दाखेरि अब यसको असर के भयो भने अब सिधै विद्यालयमा सिधै देखियो, प्यारेन्ट्समा सिधै देखियो, किनभने अब सामुदायिक विद्यालयमा अब उहाँहरू होइन, हजुर होइन, उहाँहरू सबैले बुझ्नुहुन्न, सबैले शिक्षाको भाषा नबुझ्न सक्नुहुन्छ, सबैले शिक्षाको आन्दोलनको मर्का पिर मर्का जुन हो त्यो नबुझ्न सक्नुहुन्छ।
त्यही त, हामी चाहिँ सामुदायिक विद्यालयको चाहिँ अझै सशक्तिकरणको कुरा गरिरहेका छौँ, झन् यस्तो किसिमको गतिविधिले चाहिँ झन् बिग्रिँदै जान्छ भन्ने कुरा हो।
उहाँहरूले के पनि भन्न सक्नुहुन्छ भने शिक्षकहरू पोलिटिक्स गरे पनि भन्नुहुन्छ कतिपयले चाहिँ, हामीले होइन पोलिटिक्स होइन, उहाँहरूको मागको लागि हो, तर माग चाहिँ अलिकति के भयो भने लम्बियो, अलिक विविध कारणले गर्दा माग अघि बढ्न त्यो समाधानको बाटोतिर जान सकेन भनेर हामीले त्यसरी बुझाइरहेको छौँ। तर उहाँहरूले बुझाइ के भने शिक्षकले अलिकति पोलिटिक्सतिर पनि इन्भल्भ भएको हो कि न त्यहाँ कुनै कतिको इन्फ्लुएन्स छ कि भन्ने।
सञ्जय सर, के शिक्षकहरू पोलिटिक्सतिर इन्भल्भ भएको हो? किनभने पछिल्लो समय अब हेर्ने हो भनेदेखि यतातिर आज मात्रै पनि तपाईँको चाहिँ माओवादी केन्द्रका अध्यक्षले चाहिँ प्रचण्डले चाहिँ यो शिक्षकहरूको आन्दोलन चाहिँ नरोक्नु, यो चाहिँ राज्यबाट पटक पटक चाहिँ धोका भएको छ, यसलाई अझै जारी राख्नु, सशक्त रूपमा प्रतिकार गर्नु लगायतका कुराहरू आइरहेको छ। साँच्चै नै पोलिटिसाइज भएको हो विषय?
होइन, मैले सबभन्दा पहिला कोच सरकै कुरालाई यहाँ एउटा जोडेँ। हामीले यो ठ्याक्कै भर्ना अभियानलाई नै असर गर्ने गरी हामी नेपाल सरकारलाई असर गर्छौँ भनेर हामीले कदम चालेका थिएनौँ। पहिला कुरा सरलाई म यो सरले पनि यो कुरा बुझ्नु भएको छ र कम्तीमा शिक्षकको हकहितको लागि नेपाल सरकारले पनि सक्नेसम्मको चाहिँ सहमतिमा गर्नुपर्छ भनेर कोच सरले पनि यहाँ भनिसक्नुभयो।
धेरैसम्म बुझ्नु भएको छ हो।
हामीले लामो समय पटक पटक चरणबद्ध आन्दोलन गरेका हौँ। चरणबद्ध आन्दोलन गर्दा नेपाल सरकारले सुनिदियोस् ताकि कुनै पनि यो शैक्षिक क्यालेन्डरमा असर नगरोस् भनेर हामीले राजनीतिक पार्टीको कार्यालयमा धरना दियौँ।
हो हो हो।
उहाँहरूलाई प्रमुख सचेतकज्यूदेखि लिएर नेतृत्वगणलाई हामीले भेट्यौँ। उहाँहरू त्यो हाम्रो धरना कार्यक्रममा आएर उहाँहरूले वचनबद्धता दिनुभएको छ, तपाईँको माग मुद्दासँग हामी सहमति छौँ, हामी एकदमै चिन्तित छौँ, शिक्षकका माग मुद्दा सपोर्ट, हामी शिक्षकका माग मुद्दालाई हामीले चाहिँ समाधान गर्नुपर्छ र तपाईँका माग मुद्दाहरू जायज छन् भन्दै गर्नुहुन्छ। त्यसपछि गएर हामीले पछाडि यो 20 गतेको आन्दोलनसम्म हामीलाई नपुर्याइदिनुहोस् है, हामीलाई यो हाम्रा माग मुद्दा सम्बोधन गरिदिनुहोस् भन्दै मैले ठ्याक्कै भन्नुपर्छ, म शिक्षक हुँ, मैले कुनै कडा शब्द भन्यो भने मैले सरी भन्नुपर्छ, किनभने म भोलि कक्षा कोठामा गएर मेरा नानी बाबुलाई सिकाइमा समावेश गराउनुपर्छ। मैले सानो बोलेको कुराले मेरो नानी बाबुको जुन एउटा वृद्धि विकासमा असर गर्छ भने राज्यले 20 गतेको शिक्षकलाई मैदानमा ल्याउनु त शिक्षकभन्दा पनि राज्य जवाफदेही होला नि त। राज्यले यति लामो सम्म शिक्षकले पटक पटक गरेको आन्दोलनमा किन नसुनेको, किन कानमै तेल हालेर बस्नु भएको त उहाँहरू, किन सुन्दै नसुन्नु भएको? नसुन्ने अवस्था थियो र? किनभने प्रधानमन्त्री, जुन शिक्षा मन्त्री, अर्थमन्त्री र सभामुख त एउटै पार्टीको हुनुहुन्छ।
के कुराले रोकेको जस्तो लाग्छ? तपाईँहरूको मुद्दाहरू अनेकन मुद्दाहरू थिए होइन, अब त्यहाँ तपाईँहरूको चाहिँ त्यहाँ केही मुद्दाहरूमा सहमति हुन सकेन भनेर चाहिँ भनिएको छ होइन। के कुराले गर्दाखेरि चाहिँ राज्य पक्ष हच्किरहेको छ तपाईँहरूको चाहिँ समस्या, तपाईँहरूको माग मुद्दालाई चाहिँ 100% चाहिँ सल्ट्याउनको लागि?
सर, हामीले कुनै माग मुद्दा त्यति पेचिलो माग मुद्दा पनि राखेका छैनौँ जस्तो म आदरणीय कसरी हुनुहुन्छ म भन्न चाहन्छु, त्यति पेचिलो पनि छैन। तमाम शिक्षक आज म भनौँ इसिडीको शिक्षक ले एउटा यति न्यून तलबमा काम गरिरहनु भएको छ, विद्यालय कर्मचारी यति न्यून अवस्थामा हुनुहुन्छ। म भनौँ अहिले शिक्षण सिकाइ अनुदानको सरहरूको कुरा
यो अलिकति यो कन्फ्रन्टेसन भएको बुँदा भनेर चाहिँ यो माध्यमिक तहसम्मको चाहिँ शिक्षाको विषयलाई र त्यस्तै गरेर चाहिँ सबै शिक्षकलाई स्थायी गरिनुपर्ने कुरा र त्यस्तै गरेर चाहिँ ट्रेड युनियनको विषयले चाहिँ अझै अलिकति बढी पेचिलो बनेको छ, जसको कारणले गर्दाखेरि चाहिँ समस्या सल्टाइमा समस्या भयो भन्ने किसिमको बुझाइ पनि रहेको छ। त्यो कति हदसम्म सही हो?
सरलाई म यहाँनिर अवगत गराउन चाहन्छु, कोसरलाई पनि मैले यहाँ ध्यान आकर्षण गराउन चाहेँ। 2080 साल असोज 5 गते गृह मन्त्रालयमा हामीले शिक्षा मन्त्रालयमा बनाएको ड्राफ्टलाई लिएर गृह मन्त्रालयमा हामी गएर तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठको संयोजकत्वमा, प्रधानमन्त्री देश बाहिर हुनुहुन्थ्यो, अनि त्यति बेला नारायण काजी श्रेष्ठको संयोजकत्वमा कानुन मन्त्री, शिक्षा मन्त्री र रक्षा मन्त्री 4जना मन्त्री महासङ्घ घटकका साथीहरू बसेर हामीले कति हदसम्म गर्न उहाँहरूले नै उहाँहरूकै अनुरोधमा सरलाई म विनम्रतापूर्वक यो तपाईँको पपुलर टेलिभिजन मार्फत म के भन्न चाहन्छु भने यदि शिक्षक जवाफदेही थिएन भने सर साँच्चीकै मन रुन्छ कोही कोही बेलामा, शिक्षक साँच्चीकै जवाफदेही थिएन भने हामीले त्यो आन्दोलन शिक्षकलाई हामी फिर्ता लिँदैनथ्यौँ, हामी सहमति गर्दैनथ्यौँ। उहाँले भन्नुभयो तपाईँहरूका माग मुद्दा जायज छन्, हामी सम्बोधन गर्छौँ, बसेर टेबल गरौँ भनेपछि हामी रातको हामीले 9 बजे हामीले के अरे गृहमन्त्रीको संयोजकत्वमा जुन एउटा वार्ता टोली बनेको थियो त्यहाँ हामीले घटकका साथीहरू महासङ्घ बसेर हामीले सम्झौता गरेका छौँ। 6 बुँदे सम्झौता भएको छ त्यहाँ। त्यो बुँदा अनुसार चाहिँ हामीले 100% स्थायी पनि भनेका छैनौँ, 75%। सर यहाँ दुःख लाग्दो के म भनौँ, आज 40 वर्ष अगाडि नियुक्ति भएको शिक्षक 39 वर्षमा नियुक्ति भयो, उसले 40 वर्षपछि आयोग दिन पाएन, 58 59 वर्ष हुनुभयो, अब भोलि घर जाँदै हुनुहुन्छ कि। यो एक दिन ऐन ढिलो आउँदै गर्दा तमाम कति 10जना दिनमा 10जना 15जना शिक्षकहरू आँखाभरि आँसु पारेर बाहिर गयो, बाहिरिँदै गर्दाखेरि के राज्यले अभिभावकत्व निभाउनु पर्दैन र?
अब त्यो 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 एकदमै र राज्यले अभिभावकत्व निर्वाह गर्नुपर्छ होइन, तर त्यसको मतलब यो होइन कि विद्यार्थीको भविष्यमाथि पनि खेलबाड गर्न त पाइएन नि त भन्ने बुझाइ पनि हो होइन।
पर्दैन र? सर हामी विद्यार्थीको
किनभने नयाँ शैक्षिक सत्र सुरु हुँदैछ, त्यस्तै गरेर तपाईँको आएर त अघि कोच सरले पनि भन्नुभयो कतिले त सिफ्टै गर्दैछन्, त्यो एउटा चाहिँ डरलाग्दो अवस्था चाहिँ सृजना हो हाम्रो सामुदायिक विद्यालयमा।
म तपाईँलाई यही कुरा गरौँ, सरले गरेको कुरा
र त्यस्तै गरेर तपाईँको एसईको चाहिँ तपाईँको हामीले यो इक्जामिनेसन गरेको चाहिँ पेपर हामीले विद्यार्थीको चाहिँ आन्सर सिटलाई चेक गर्न पाएका छैनौँ होइन, लगायतका त यस्ता अनगिन्ती कुराहरू छ नि त जसको कारणले गर्दा समस्या निम्तिने पो हो कि।
म अब यहाँनिर सबै कुरा शिक्षकमै आउँछ, शिक्षकले नै हो सबै कुरा आउँछ भन्ने कुरा हुँदै गर्दाखेरि पनि वस्तुनिष्ठ तरिकाले वास्तवमा के हो भन्ने चाहिँ बुझ्नुपर्छ।
त्यो त आउँछ अहिले, किनभने तपाईँहरू आन्दोलनमा हुनुहुन्छ अहिले।
हामीले एसई परीक्षालाई रोकेका थिएनौँ। हामीले 15 गते एसई परीक्षा सकियो, 20 गते आन्दोलनको आह्वान गरेका थियौँ, सडक आन्दोलन। यो नेपाल यो तपाईँको पपुलर टेलिभिजन मार्फत तपाईँले पनि धेरै पटक यो मैले सरलाई पनि अवगत गराएँ।
हजुर,
अनि अर्को कुरा चाहिँ एसईको यो अब हाम्रो माग मुद्दा त यति पेचिलो बन्ला, राज्यले सुन्दै नसुन्ला भन्ने त हामीले पनि चाहेका थिएनौँ नि सर। हामी त 2-10 दिनमा त राज्यले हाम्रा माग मुद्दा सुन्ला, अनि हामी यहाँ तमाम शिक्षकलाई हामी पनि विद्यालय फर्काउँला। र हामी
भनेपछि अहिले तुरुन्तै तपाईँहरू विद्यालय खोल्ने पक्षमा हुनुहुन्न, विद्यालय जाने पक्षमा हुनुहुन्न।
अब यहाँनिर भनौँ, हामीले यो पनि भन्नु हुँदैन, हामी विद्यालय खोल्दैनौँ पनि भन्नु हुँदैन। यो राज्यको डिसिजनमा भर पर्ने कुरा हो सर।
सर को सर, अब विद्यालय राज्यको डिसिजनमा भर पर्छ भनेर उहाँले भनिहाल्नुभयो। मैले अघि पनि भनेँ होइन, इक्जामिनेसन अब तपाईँको चाहिँ कक्षा 12 को इक्जामिनेसन वैशाख 11 गतेबाट चाहिँ हुँदैछ, त्यो गराउने नै पक्षमा चाहिँ राज्य लागिरहेको अवस्था रहेको छ। निजामती कर्मचारी खटाएर भए पनि गराउने, यतातिर चाहिँ हामी हुनै दिन्नौँ भन्ने किसिमको चाहिँ अभिव्यक्ति आइरहेको छ एक। अर्को भनेको तपाईँको अब शिक्षकहरू आन्दोलनमा हुनुहुन्छ, ठिक छ, विथ ड्यु रेस्पेक्ट, अब तपाईँको यतातिर विद्यार्थी भर्ना गर्ने बेला भइसकेको छ दुई। अनि अर्को भनेको एसईको इक्जामिनेसन जब कि अब अघि पछि भएदेखि तपाईँको चाहिँ आधाउधी चेक गरेर अब यो के भन्छ जेठ अन्तिमदेखि असार फर्स्टसम्म चाहिँ रिजल्ट गर्ने चाहिँ हामी तयारीमा हुन्थ्यौँ भनेदेखि त्यसको पनि अब कुनै छाँट देखेको अवस्था रहेको छैन, क्यालेन्डर बिग्रिसकेको अवस्था रहेको छ। यो तिन चारवटा कुरालाई मात्रै हामीले चाहिँ मध्यनजर गर्ने हो भने पनि अहिलेको यो कन्टेम्पोरेरी बेलामा चाहिँ होइन शिक्षकहरूको आन्दोलन कतिको चाहिँ फ्लेक्सिबल हुन सकेन त शिक्षकहरू भनेर चाहिँ बुझ्ने भन्ने कुरा के, अथवा चाहिँ यो हुन्छ भनेर बुझ्ने?
धन्यवाद। यसको लागि फेरि अब यसलाई हामी दुई कोणबाट हेर्छौँ। पहिलो कोण भनेको सामाजिक न्यायको सिद्धान्त।
हजुर हजुर,
सामाजिक न्यायको सिद्धान्तले के भन्छ भने आफ्नो अधिकार खोज्दा अर्काको अधिकार कुण्ठित भयो कि भएन, एउटा पाटो त्यो त्यसरी हेर्नुपर्छ। किनभने प्रत्येकले स्टेक होल्डरले आफ्नो अधिकारको खोजी गर्छ, सबै स्टेक होल्डरका, जस्तै शिक्षकहरूले आफ्नो अधिकारको खोजी गरिराख्नु भएको छ भने यता अभिभावकले पनि के गर्छ, आफ्नो अधिकारको खोजी गर्छ। र हामीले तमाम देशव्यापी रूपमा भएका अभिभावक जति हुनुहुन्छ उहाँहरूले हामीले आश्वस्त पनि त्यही गराउने हो कि तपाईँहरूले पनि आफ्नो अधिकारको सीमा एउटा सीमाभित्र रहेर खोजी गर्नुहोस्, एकैचोटि सबै कुरा सम्भव नहोला, हामी त्यो ढङ्गले भन्छौँ। त्यस कारण अहिले हामीलाई कस्तो लाग्छ भने अहिले पनि शिक्षक साथीहरूको आन्दोलनले अलिकति स्वरूप बदल्नुपर्छ भन्ने हाम्रो भनाइ छ।
त्यो भनेको कस्तो किसिमको स्वरूप बदल्ने भने?
र स्वरूप बदल्नु भनेको अर्थ आन्दोलनको स्वरूप भनेको सडक मात्रै होइन, अरू पनि आन्दोलनको स्वरूपहरू छन्, त्यसलाई अनेक ढङ्गले जान सकिन्छ। जस्तै अब फर इक्जाम्पल अब विद्यालयमा बसेर कालोपट्टि बाँधेर कक्षा सञ्चालन गर्नु पनि त आन्दोलन हो एउटा।
अथवा प्रतिनिधिमूलक ढङ्गले यहाँ बसेर सरकारसँग एक खालको वार्ता वातावरण सिर्जना गर्नु पनि अर्को पनि एउटा आन्दोलन हो। र अथवा अरू कुनै रूप हुनसक्छ, अथवा अर्को कुनै अल्टिमेटम टाइम दिएर यो चाहिँ बर्खे अधिवेशनभित्र हाम्रो चाहिँ यदि नयाँ शिक्षा के अरे हाम्रो सङ्घीय विद्यालय शिक्षा ऐन जारी भएन भने यसो गर्ने भनेर एउटा कन्डिसनल पनि हुनसक्छ र कुनै न कुनै तरिकाले एउटा मध्यमार्गी बाटो चाहिँ खोजी गर्नुपर्छ जस्तो लाग्छ। किनभने जहाँसम्म मैले अघि पनि अलिकति यहाँलाई निवेदन गरेँ, सांसदहरूको खास गरी चाहिँ विद्यालय शिक्षा ऐनमा चाहिँ जुन केन्द्रित हुनुहुन्छ, उपसमितिमा काम गर्ने मान्यज्यूहरू जो हुनुहुन्छ, उहाँहरूको पनि सङ्केत के छ भने यो सजिलो विषय होइन, यो जटिल विषय हो। किनभने दफा दफाको कुरा हुन्छ। अहिले शिक्षक साथीले भनेर एउटा विज्ञप्ति लेटर चाहिँ खल्तीमा राखेर गए जस्तो होइन, त्यो लेटर होइन, कुनै विज्ञप्ति होइन, यो त संविधानको सिङ्गो थान हो, यो त राष्ट्र चलाउने एउटा दस्तावेज हो, होइन, राष्ट्रकै चलाउने दस्तावेज हो। यो 50 वर्षको लागि बनाउने चिज हो। जसरी अहिले 50 वर्ष चल्दैछ, 28 सालले अहिलेसम्म चल्दा 50 प्लस भयो भने यो पनि त्यही ढङ्गले अगाडि जाने चिज हो। त्यस कारणले यसलाई अहिले साथीहरूले भने जस्तो सजिलो छैन। शिक्षक साथीहरूले यसमा अलिकति यो भनाइमा अलिक बुद्धिमत्ता पुगेन कि भन्ने उहाँहरूको बुझाइ छ, सांसदहरूको बुझाइ छ। यो चाहिँ भनाइमा उहाँहरूले अलिकति ब्याक हुनुपर्छ भन्ने भनाइ।
अभिभावकको हकमा चाहिँ के हो
अब हाम्रो पनि चाहना के लाग्छ भने, जहाँसम्म म पनि एउटा थोरै थोरै कानुनको विद्यार्थीको हैसियतले मलाई पनि के लाग्छ भन्दाखेरि यो कानुन बनाउने कुरा भनेको अलिक बुद्धिमत्तापूर्ण ढङ्गले बनाउनुपर्छ, जहाँसम्म कि त्यो कानुन बनाउँदा एउटा मात्रै अधिकारको मात्रै कुरा हुनु हुँदैन, त्यहाँ अभिभावकको पनि अधिकारको कुरा हुन्छ। जस्तै हामीले बारम्बार के भनिरहेको छौँ भने अहिलेको सङ्घीय विद्यालय शिक्षा ऐनमा नेपाल राष्ट्रिय अभिभावक सङ्घको पनि पहिचानसहितको प्रतिनिधित्व हुनुपर्छ भनिरहेको छौँ। अघिल्लो ड्राफ्टमा त्यो थिएन, अबको ड्राफ्टमा त्यो पारिनुपर्छ। त्यस कारण हो त्यो अधिकार कुण्ठित होला, हतार हतारमा कुनै काम गर्दाखेरि के हुन्छ, फुर्सदमा पछुताउने बेला आउन सक्छ। किनभने एकातिर मागहरू त सम्बोधन भए, अर्कोतिर मागहरू ओझेलमा परे, अर्कोलाई अन्याय भयो। त्यस कारण यो सबै कुराको चेक एन्ड ब्यालेन्स, शिक्षक, विद्यार्थी, अभिभावकहरूका कहाँ कहाँ कस कसका अधिकार कहाँ कहाँ सुरक्षित गर्ने
भन्नाले स्कुल खोलेर पनि वैकल्पिक रूपमा पनि गर्न सकिन्छ भन्ने तपाईँको बुझाइ हुन्छ।
सकिन्छ। विद्यालय खोलेर पनि।
यसै विषयमा थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ।